नमस्कार, रेडियो सारथि 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगै विभिन्न मोबाइल एप्लिकेसन मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइरहेको बिहान 7 बजेको सारथी हालचालमा यहाँलाई स्वागत छ। हालचाल सँगै उपस्थित भएको छु म तिलक मगर। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। कार्य सम्पादन मूल्याङ्कनमा बागलुङ नगरपालिका सबैभन्दा अगाडि, काठेखोला गाउँपालिका पछाडि, बडिगाड गाउँपालिका आठौं स्थानमा। बागलुङमा कोदोको माग बढ्यो, उत्पादन भने घट्यो। कुनै बेला गरिबले खाने बालीका रूपमा चिनिने कोदो अहिले सहर बजारका ठूलठूला रेस्टुरेन्ट होटलमा पाक्दै। पशुजन्य उत्पादनमा बागलुङ आत्मनिर्भरको बाटोमा, मासु निर्यातको लागि रोग फ्री पशु उत्पादनमा पनि जोड दिन थालियो। आज हरितालिका तीज मनाइँदै। र जुम्लाको अर्ग्यानिक स्याउ गुल्मी तमघासमा ल्याएर बिक्री वितरण गरिँदै स्वादिलो र विषादी रहित स्याउले गुल्मेली उपभोक्ताको मन जित्न सफल लगायतका अन्य खबरहरू पनि प्रस्तुत गर्नेछौँ। अब सारथी हालचाल विस्तारमा। बागलुङ जिल्लाको 10 पालिका मध्ये बागलुङ नगरपालिका स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन प्रणालीमा बागलुङ जिल्लामै प्रथम बनेको छ। 10 स्थानीय तह रहेको बागलुङमा 87.25 अङ्क प्राप्त गरेर जिल्लामै प्रथम भएको छ। कार्य सम्पादन महाशाखा प्रमुख रेमलाल कणेलका अनुसार आर्थिक वर्ष 2080-81 को मूल्याङ्कनमा नगरपालिका अब्बल तथा उत्कृष्ट बनेको हो। यसअघि स्थानीय तहको समग्र पक्षको मूल्याङ्कन प्रणाली लिजा, स्थानीय तहको वित्तीय सुशासन संरचना गर्ने प्रणाली FRA र स्थानीय आर्थिक विकासको प्रबन्धनमा सहयोग गर्ने प्रणाली LED को मूल्याङ्कनमा समेत नगरपालिका अब्बल बनेको थियो। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले केही दिन अघि मात्रै सार्वजनिक गरेको देशभरको नतिजा अनुसार बागलुङ नगरपालिका जिल्लाका 10 स्थानीय तहमा प्रथम भएको छ भने 86 अङ्क प्राप्त गरेर निसीखोला गाउँपालिका दोस्रो भएको छ। यस्तै गलकोट नगरपालिकाले 81 अङ्क प्राप्त गरेर तेस्रो भएको छ। उता जैमिनी नगरपालिकाले 80.75 अङ्क प्राप्त गर्दै चौथो, ढोरपाटन नगरपालिकाले 80 अङ्क प्राप्त गर्दै पाँचौं, तमानखोला गाउँपालिकाले 79.75 अङ्क सहित छैठौं, बरिङ गाउँपालिकाले 77.50 ले सातौं, बडिगाड गाउँपालिकाले 77.25 अङ्क सहित आठौं, ताराखोला गाउँपालिकाले 76.60 अङ्क सहित नवौं र काठेखोला गाउँपालिका 75.50 अङ्क प्राप्त गर्दै पुछारमा रहेको छ। तीनवटा प्रणालीलाई मन्त्रालयले चालु वर्षदेखि भने स्थानीय शासन कार्यान्वयन मूल्याङ्कन प्रणाली LP pass नामाकरण गरेको छ। उक्त प्रणालीले तीनवटै क्षेत्रलाई एकरूपतामा हेर्ने गर्छ, जसअनुसार 5 शीर्षकमा 2 दर्जन बढी उपशीर्षकमा अध्ययन गरेर कार्य सम्पादन मूल्याङ्कन गर्न थालेको हो। सुशासन तथा संस्थागत विकास, सामाजिक विकास, आर्थिक विकास, पूर्वाधार विकास र वन तथा विपद व्यवस्थापनको क्षेत्रमा पालिकाले काम गर्ने भएकोले ती विषयगत क्षेत्रका उपशीर्षकहरूमा मूल्याङ्कन गर्न सुरु भएको छ। तोकेको समयमा तोकेका काम पूरा गरेर प्रविष्टि नगरेसम्म पालिकाले नम्बर पाउँदैनन्। त्यसैका लागि सबै शाखा जिम्मेवार बन्ने, IT शाखाले तोकेको दिनमा तोकेका सामग्री अपलोड गर्नुपर्ने काम गर्नुपर्दछ। आज हरितालिका तीज पर्व मनाइँदैछ। नेपाली महिलाहरूले धुमधामका साथ तीज मनाउँदैछन्। भाद्र शुक्ल तृतीयाका व्रत बसी शिवको पूजा उपासना गरेमा पारिवारिक सुख, शान्ति र कल्याण प्राप्त हुने धार्मिक विश्वास छ। हिजो दर खाएपछि औपचारिक रूपमा सुरु भएको तीज पर्व पर्सि ऋषि पञ्चमीसम्म मनाइन्छ। तीजको अवसरमा देशभरका शिव मन्दिरमा आज बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। दर खाएपछि आज तीजको व्रत बस्ने गरिन्छ। तीजको व्रत बस्दा आफ्नो स्वास्थ्यको ख्याल गर्न डाक्टरले सुझाव दिएका छन्। स्वास्थ्य मानिस र शरीरले थेग्ने ठेग्ने भए मात्रै निराहार व्रत बस्न नभई व्रत बस्दा प्रशस्त पानी, फलफूल र जुस खान उनीहरूको सुझाव छ। निराहार व्रत बस्दा शरीरमा पानीको कमी भई बेहोस समेत हुन सक्ने भएकोले आफ्नो स्वास्थ्यको ख्याल गर्न डाक्टरको सुझाव छ। सक्नेले निराहार, नसक्नेले जलाहार र त्यो पनि नसक्नेले फलाहार व्रत बस्न सकिने धर्मशास्त्रमा पनि उल्लेख गरिएको छ। स्वास्थ्य ठिक नहुनेले गहुँको रोटी, मकैको रोटी, स्याउ, सुन्तला, केरा जस्ता फलाहार गरेर पनि व्रत बस्न सकिने धार्मिक मान्यता रहेको छ। एक दशक अगाडिसम्म कोदोको परिकार गरिबका घरमा मात्रै पाक्ने गर्थ्यो। सामान्य आय हुनेहरूले नै कोदो खेती गर्थे, तर पछिल्लो समय कोदोको रोटी, ढिँडो र अन्य परिकार हुने खानेहरूको रोजाइमा पर्न थालेको छ। परम्परागत खेती प्रणाली अनुसार पाखोबारीमा खेती हुने कोदोको माग बढे पनि बागलुङमा यसको उत्पादन कम हुँदै गएको छ। ग्रामीण क्षेत्रका पाखोबारीमा काम गर्ने जनशक्ति पाइन छाडेपछि कोदोको खेती नै कम हुन थालेको हो। कुनै बेला गरिबले खाने बालीका रूपमा चिनिने कोदो अहिले सहर बजारका ठूलठूला होटल रेस्टुरेन्टमा यसको परिकार पाक्ने गर्दछ। ग्राहकको माग बन्न थालेपछि होटल सञ्चालकहरूले ग्रामीण क्षेत्रबाट कोदो मगाउने गर्छन्, तर माग अनुसारको कोदो पाउनै मुस्किल पर्ने गरेको छ। हरेक दिन ग्राहकहरूले कोदोको सेलरोटी र ढिँडोको माग गर्ने होटल व्यवसायी तोम खनालले बताउनुभयो। पहिले कसैले पनि कोदोको परिकारको माग नगरेको उहाँको भनाइ छ। खनालले भन्नुभयो, अहिले कोदोको परिकार खाने पाहुना धेरै आउँछन्। कोहीले ढिँडो खान्छन्, कोहीले सेलरोटी खान्छन्। गाउँमा कोदो उत्पादन गर्ने किसान कम भए ग्राहकले मागेको दिनु पर्यो, पुर्याउने गाह्रो हुने अवस्था छ। पहिले पहिले बारीभरि कोदो फल्थे, अहिले त ती बारी सबै बाँझा छन्। निसीखोला गाउँपालिका 4 का किसान कमल घरतीले 5 वर्षदेखि कोदोको माग निकै बढेको बताउनुभयो। अहिले हरेक वर्ष 10 देखि 15 मुरी कोदो उत्पादन गर्ने गरेको भन्दै आधा घरमै खाने र आधा बिक्री गर्ने गरेको उहाँको भनाइ छ। पहिले कोदोको ढिँडो खानेलाई फरक दृष्टिकोणले हेर्ने गरेको स्मरण गर्दै व्यावसायिक रूपमा उत्पादन गर्दा राम्रो आमदानी हुने घरतीले बताउनुभयो। काठेखोला गाउँपालिका 8 लेखानीका चानसिंह शिरीषले पनि कोदोको बिस्कुट उत्पादन गर्दै आउनु भएको छ। गाउँमै उत्पादन हुने रैथाने बाली कोदोलाई ब्रान्डिङ गरी बिस्कुट बनाएर बजारमा ल्याउनु भएको छ। धेरैले कोदो खेती गर्न छोडेपछि पाउन मुस्किल पर्ने शिरीषले बताउनुभयो। बागलुङमा 18,456 हेक्टर क्षेत्रफलमा कोदो खेती हुँदै आएको अहिले घटेर 8,460 हेक्टरमा झरेको कृषि ज्ञान केन्द्र बागलुङले जनाएको छ। गुल्मीको सदरमुकाम तमघास बजारमा बिक्रीको लागि जुम्लाको अर्गानिक स्याउ ल्याइएको छ। जुम्लाको सिन्जा र तिला गाउँपालिकाका विभिन्न स्थानबाट संकलन गरिएको स्वादिलो र विषादी रहित स्याउले यहाँका उपभोक्ताको मन जित्न सफल भएको छ। व्यवसायी जगत बहादुर शाहीका अनुसार अघिल्लो वर्ष जस्तै यस वर्ष पनि करिब 50 क्विन्टल अर्गानिक स्याउ बिक्रीको लागि तमघास बजार ल्याइएको बताउनुभयो। शाही सहित 4 जना व्यवसायी मिलेर जुम्लाको अर्गानिक स्याउ गुल्मी ल्याएका हुन्। यस वर्ष प्रति किलो 200 देखि 250 रुपैयाँसम्ममा बिक्री हुँदै आएको छ। व्यवसायीहरूले तमघास बजारको खानीगाउँ स्थित भगवती मन्दिर नजिकै सटर भाडामा लिएर स्याउ बिक्री गर्न थालेका हुन्। व्यवसायी शाहीले अघिल्लो वर्ष 50 क्विन्टल स्याउ बिक्री गरेको अनुभव सुनाउँदै यस वर्ष पनि सोही मात्रामा स्याउ बजारमा ल्याइएको जानकारी दिनुभयो। जुम्लाका किसानहरूले पछिल्ला वर्षहरूमा अर्गानिक खेतीमा जोड दिन थालेका छन्। हिमाली वातावरण, शुद्ध पानी र रासायनिक मल तथा विषादीको प्रयोग नगर्ने परम्परागत शैलीका कारण जुम्लाको स्याउ देशभर ख्याति प्राप्त हुन थालेको हो। त्यहाँका धेरै किसानहरूले सयौंको संख्यामा स्याउका बोट लगाएका छन्। व्यवसायीहरू ती किसानहरूसँग समन्वय गरेर उत्पादन संकलन गरी विभिन्न जिल्ला जस्तै गुल्मी, बागलुङ, पाल्पा, बुटवल लगायतका बजारहरूमा वितरण गर्दै आइरहेका छन्। स्याउ हिमाली भेगबाट ल्याउँदा लामो दूरी र कठिन भौगोलिक अवस्थाका कारण ढुवानी खर्च उच्च हुने गर्छ। जुम्लाबाट तमघाससम्म स्याउ ल्याउन ट्रकको भाडा महँगो पर्छ, त्यसैले थोरै महँगो पर्छ, तर गुणस्तरको हिसाबले उपभोक्ताहरू सन्तुष्ट छन्। आजको समयमा स्वास्थ्यप्रति सचेत नागरिकहरू अर्गानिक उत्पादनप्रति झुकाव राख्छन्। जुम्लाको स्याउमा विषादी र रासायनिक मल प्रयोग नगरेको हुँदा यो स्याउ स्वास्थ्यका दृष्टिकोणले सुरक्षित र लाभदायक मानिन्छ। यही कारणले यहाँका स्थानीय ग्राहकहरू स्याउ पनि यही कारणले गुल्मीका स्थानीय ग्राहकहरू स्याउ मन पराएर लिने गरेका छन्। जुम्ला जस्तो दुर्गम जिल्लाबाट अर्ग्यानिक उत्पादनलाई देशका विभिन्न भागसम्म पुर्याउन व्यवसायीहरू सक्रिय छन्। यसले जुम्लाका किसानको जीवनस्तर सुधार गर्नुको साथै नेपालको अर्ग्यानिक कृषि प्रणालीलाई प्रोत्साहन दिन मद्दत पुर्याइरहेको छ। पशुजन्य उत्पादनमा लगानी बढाएपछि बागलुङ दुध, मासु र अन्डामा आत्मनिर्भर बन्दै गएको छ। अझै ती उत्पादन पर्याप्त भने छैनन्। निर्यातको लागि पनि सम्भावित क्षेत्र भएकाले किसानलाई उत्पादन बढाउन पशु प्राविधिकले आग्रह गरिरहेको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बागलुङका कृषि प्राविधिक अधिकृत केशव शर्माले बताउनुभयो। ती उत्पादनहरू जिल्ला बाहिर बिक्री समेत भएको छ। प्रति व्यक्ति वार्षिक 91 लिटरका दरले 2 करोड 27 लाख लिटर दुध चाहिनेमा 2 करोड 32 लाख लिटर उत्पादन भइसकेको छ। कार्यालयले गत आर्थिक वर्षको प्रगति समीक्षा र आगामी वर्षको नीति कार्यक्रमबारे जानकारी दिन आयोजित कार्यक्रममा भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर ऋषिराम सापकोटाले उक्त तथ्याङ्क प्रस्तुत गर्नुभएको हो। मासुतर्फ 36 लाख केजी आवश्यक पर्नेमा गत वर्ष 37 लाख 47 हजार केजी उत्पादन भइरहेको छ। अन्डातर्फ पनि वार्षिक 1 करोड 17 लाख गोटा उत्पादन भइरहेको हो। उक्त अन्डा पनि जनसंख्याको अनुपातमा पर्याप्त भएको सापकोटाले बताउनुभयो। सुक्खा समयमा भने दुधको उत्पादन कम हुँदा पोखराबाट आउने गरेको छ। त्यसो त वर्षातमा पनि दुध केही पोखराबाट आउने गरेको छ भने केही दुध बागलुङबाट पर्वत गुल्मीमा पनि बिक्री हुने गरेको छ। पर्वतको लस्ती लगायतको स्थानका किसानले पनि बागलुङमा दुध बेच्छन्। चाडपर्वमा भने दुधमा अझै पर्याप्त भइ नसकेको हो। पर्याप्त दुध उत्पादन गर्न सकेमा छुर्पी, चिज र घिउ तथा पनिर लगायतका उत्पादन गरेर बजारको आवश्यकता पूरा गर्न सकिने केन्द्रको योजना छ। त्यसका लागि पशुपालनमा लगानी बढाउने लक्ष्य पनि उहाँले सुनाउनुभयो। आत्मनिर्भर भएर मात्र नपुग्ने भन्दै केन्द्रले सरकारी योजना अनुसार मासु निर्यातको लागि रोग फ्री पशु उत्पादनमा पनि जोड दिएको छ। नेपाल सरकारले चीनमा मासु निर्यात गर्ने सम्झौता गरेको छ। उक्त सम्झौता अनुसार रोग फ्री भएको जिल्लाको पशु वध गरेर मात्र मासु निर्यात गर्न सकिने व्यवस्था छ। पछिल्लो 5 वर्षदेखि बागलुङमा कुनै पनि रोग नदेखिएकाले निर्यात योग्य पशु सरकारले पशुमा पूर्ण खोप अभियान पनि चलाएको छ। बागलुङमा PPR 1,11,000 सहित पशुमा 5 प्रकारका 10 लाख बढी खोप लगाइएको छ। आवश्यकताको आधारमा पशुमा ती खोप लगाइएको हो। बुकी पाटनका भेडामा खोपको मात्रा नपुगेकाले आगामी वर्ष अभियान चलाइने गरी केन्द्रले कार्यक्रम बनाएको छ। केन्द्रको तथ्याङ्क अनुसार बागलुङ जिल्लामा गाई 30,631 छन्। ती अधिकांश जर्सी प्रकारका छन् भने केही स्थानीय समेत छन्। 70,449 भैँसी छन्। ती भैँसीका पाडापाडीलाई स्याहार गरेर पाल्दा केही दुध उत्पादनको लागि उपयोगी बन्छन् भने केही मासु निर्यातको लागि उपयोग गर्न सकिन्छ। बागलुङमा 1,49,000 बाख्रा र 10,900 भेडा छन्। बङ्गुर हाल थोरै छ। 8,185 बङ्गुरको तथ्याङ्क रहेकोमा चालु वर्ष बन्ने संकेत छ। माछा पालनको क्रम बढेको छ। बागलुङमा 16 लाख माछा पालन भएको तथ्याङ्क छ। र बागलुङको बरिङ बजारमा डेंगी नियन्त्रण गर्न खोज र नष्ट गर अभियान सुरु गरिएको छ। बजार क्षेत्रमा डेंगीको संक्रमण बढ्दै जान थालेपछि नियन्त्रणको लागि खोज र नष्ट गर अभियान सुरु भएको हो। बरिङ गाउँपालिका 1 धुल्लो बास्कोट र वडा नम्बर 2 हुग्दिशिरको संगमस्थल बरिङ बजारमा फेयरमेड फाउन्डेसन, नेपाल गाँजा डेभलपमेन्ट फाउन्डेसनको आयोजना र हुग्दिशिर स्वास्थ्य चौकीको सहकार्यमा अभियान चलाइएको हो। अभियान अन्तर्गत बरिङ बजारमा सरसफाई गरिएको नेपाल गाँजा डेभलपमेन्ट फाउन्डेसनका सामाजिक परिचालक डोलमाया थापाले जानकारी दिनुभयो। पानी जम्ने ठाउँमा लामखुट्टेले लार्भा बनाउने भएकाले पनि पानी जम्न नदिन निरन्तर सरसफाईको लागि समुदायमा जनचेतना फैलाउने काम समेत गरिएको छ। विशेष गरी वर्षाको समयमा पानी जम्ने बोतल, टिनका भाँडा, थोत्रा टायर, अलकत्रा वा मट्टीतेलका खाली ड्रम, गमला, पानीका ट्याङ्कीमा लामखुट्टेले फुल पार्छ। विशेष गरी साँझ बिहानको समयमा सक्रिय हुने एडिज जातको लामखुट्टेको टोकाइबाट डेंगीको संक्रमण फैलने गर्दछ।
हामी नै खबर प्रसङ्गसँगै बिहान 7 बजेको सारथी हालचालको अन्त्यतिर आइसकेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। कार्यसम्पादन मुल्याङ्कनमा बागलुङ नगरपालिका सबैभन्दा अगाडि, काठेखोला गाउँपालिका पछाडि, बडिगाड गाउँपालिका आठौं स्थानमा। बागलुङमा कोदोको माग बढ्यो, उत्पादन भने घट्यो। कुनै बेला गरिबले खाने बालीको रूपमा चिनिने कोदो अहिले सहर बजारका ठूल्ठूला होटल रेस्टुरेन्टमा पाक्दै। पशुजन्य उत्पादनमा बागलुङ आत्मनिर्भरको बाटोमा, मासु निर्यातको लागि रोक फ्री पशु उत्पादनमा पनि जोड दिन थालियो। आज हरितालिका तीज पर्व मनाइँदै। र जुम्लाको अर्ग्यानिक स्याउ गुल्मी तमघासमा ल्याएर बिक्री वितरण गरिँदै स्वादिलो र विषादी रहित स्याउले गुल्मेली उपभोक्ताको मन जित्न सफल लगायतका अन्य खबरहरू पनि प्रस्तुत गर्यौं। अवस्था अहिलेको लागि नै खबर प्रसङ्गसँगै बिहान 7 बजेको सारथी हालचाल सकिएको छ। हालचाल सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर कक्षका सम्पूर्ण खबर सहकर्मीहरूसँगै म तिलक मगर पनि बिदा हुन्छु। तपाईँ भने यस पछाडि प्रसारण हुने तपाईँको आजको राशिफल सुन्न नभुल्नुहोला। नमस्ते।